प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत सोमबार भएको खेलमा मधेस प्रदेशले कर्णाली प्रदेशलाई 5 विकेटले पराजित गर्दै आफ्नो अपराजित यात्रा कायम राखेको छ। यस जितसँगै मधेस प्रदेश अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 4 खेलबाट समान 7 अङ्क जोडे पनि नेट रन रेटका आधारमा मधेस शीर्ष स्थानमा पुगेको हो भने त्रिभुवन आर्मी क्लब दोस्रो स्थानमा रहेको छ। प्रतियोगितामा हालसम्म मधेस र आर्मी मात्र अपराजित टोली रहेका छन्। कर्णाली प्रदेश भने 4 खेलबाट 3 अङ्कसहित छैटौं स्थानमा छ। उसले एक खेल जित्दा 2 खेलमा हार बेहोरेको छ भने एक खेल बराबरीमा सकिएको छ। जनकपुर स्थित रामजानकी बहुउद्देशीय रङ्गशालामा भएको खेलमा कर्णालीले दिएको 130 रनको सामान्य लक्ष्य मधेसले 24.5 ओभरमा 5 विकेट गुमाउँदै पुरा गरियो। मधेसका लागि ओपनर मयन यादवले 24 रन बनाउँदा निरज यादवले 38 रनको योगदान दिए। अरनीको यादव 32 रनमा not out रहे भने रूपेश सिंह 4 रनमा अभिजित रहे। पवन सराफले 17 रन बनाएका छन्। कर्णालीका बलर दिपेन्द्र रावतले उत्कृष्ट प्रदर्शन गर्दै 8 ओभरमा 1 मेडन राख्दै 40 रन खर्चेर 3 विकेट लिए। दिवान पुन र प्रकाश जैसीले समान 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको कर्णाली 31.2 ओभरमा 129 रनमा अल आउट भएको थियो। कर्णालीका लागि रविन्द्र शाहीले सर्वाधिक 40 रन बनाए भने अर्जुन घरतीले 24 रन जोडे। विपिन रावल र दिनेश अधिकारीले समान 18-18 रन बनाए भने कप्तान दिवान पुनले 12 रन बनाए। मधेसका बलर आशिक बैठाले 4 विकेट लिँदै कर्णालीलाई सानो स्कोरमा रोक्न महत्त्वपूर्ण भूमिका खेले। उनले 34 रन खर्चेर 1 मेडन सहित 4 विकेट लिए। विशाल पटेल र अरनीको यादवले समान 2-2 विकेट लिए भने प्रदीप पासवानले 1 विकेट हात पारे। यस जितसँगै मधेस प्रदेशले प्रतियोगितामा आफ्नो बलियो दावेदारी प्रस्तुत गरेको छ।